नयाँ वर्षको विशेष रूपले लाइट्स हेर्नको लागि यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हजारौँको तादादमा मान्छेहरू चाहिँ बस्नु भएको छ। देश दुनियाँका मान्छेहरू बाटाको छेउमा पनि हजारौँका सङ्ख्यामा। र यो पुल भन्नुपर्छ, यो भर्खर म गेटबाट बाहिर आएँ यसो नजरिया हेर्नको लागि। यो जाबिल पार्कको बाहिरपट्टि गेट हो। हेर्न सक्नुहुन्छ संसारभरिबाट आएका यहाँ बस्ने, काम गर्ने तथा घुम्न आएका सम्पूर्ण पर्यटकहरूले यहाँको अद्भुत प्रकारको लाइट्स हेर्नको लागि यहाँ स्पेसल सरी एकदमै यहाँ अन्य टिभी च्यानलहरूका क्यामेरा पनि लागिरहेका छन् र हजारौँको तादादमा भनेर भन्नुपर्छ भिड।
Because the fence is there, but there are trees blocking it. So
यहाँ पनि विशेष रूपले लाइटिङ्सको व्यवस्था छ पक्कै पनि, जस कारणले हेर्नमा मान्छेहरू हजारौँको भिडमा तादादमा आइरहेका छन्। अब विशेष रूपले दुबई मल भनेर भन्नुपर्दा बुर्ज खलिफामा 15-20 लाखको हाराहारीमा मान्छेको जमघट हुने भएको कारणले त्यहाँ एकदमै भिड रहन्छ, जस कारणले मान्छेहरू अलि वरपरका भागबाट राम्ररी देख्न सकिने बुर्ज खलिफाको भ्यू मिलाएर यहाँ यसरी उत्साहित भएर हेर्न आइरहेका छन्। हेर्न सकिन्छ, गजब छ है। यो आकाशे पुल हो, पुल भन्नु भने त रोड क्रसिङ, फुटपाथ भन्ने जस्तो, अर्थात् जेब्रा क्रसिङ भनेर भन्नुपर्छ। यहाँको नजरिया गजब हुनेछ केही समय पश्चात। लाखौँ मान्छेहरू यसरी बुर्ज खलिफाको सम्पूर्ण लाइटिङ सो हेर्नको लागि। ल हेर्नुहोस् कति भिड छ। तर म विशेष रूपले कभर गर्नको लागि अगाडि बढिरहेको छु। मोस्टली सम्पूर्ण आउने क्रम जारी छ भने म चाहिँ जाने क्रममा अघि बढिरहेको छु। यहाँ हजारौँको भिडलाई चिरेर सरी गजब भइरहेको छ। तर मेरा साथीहरू पक्कै पनि पछाडि अझै नै पछाडि गइसक्नु भएको छ। सबैको भिड अघि नै बढिरहेको छ। वाह वाह वाह, गजब छ, गजब छ, गजब छ।
7 வருஷம் ஆயிடுச்சு.
लाइट सो हुनको लागि अझै 10, 15, 20 मिनट, सरी 20-25 मिनट अझै बाँकी छ। तर यहाँ मान्छेहरूले आफ्नो आफ्नो स्थान पक्का गर्नको लागि जहाँबाट बसेर या उठेर हेर्न सकिन्छ राम्रोसँग, त्यो स्थान कब्जा गर्नको लागि सम्पूर्ण दर्शकहरूले आफ्नो आफ्नो स्थान ग्रहण गरेको भन्नुपर्छ। हजारौँको सङ्ख्यामा देश तथा दुनियाँ सम्पूर्ण यहाँ हेर्न सक्नुहुन्छ। यहाँको विशेष प्रकारले दुबई बुर्ज खलिफाको सिन हेर्न सक्नुहुन्छ। यो बुर्ज खलिफा हो र अहिले जबिल पार्कको इन फ्रन्ट भनेर भनौँ, करामाबाट हजारौँ मान्छेहरूले हेर्दै हुनुहुन्छ। र विशेष रूपले धेरै जसो तपाईँ कहाँ हो? धेरै जसो शेख जायद रोड पनि बन्द हुने गर्दछ, तैपनि मान्छेहरूले यता साइड रोडको बाटोहरू रोजेर हेर्ने क्रम जारी नै छ। हजुर, के छ नि, सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। हजारौँको सङ्ख्यामा जो यहाँ दर्शकहरू हुनुहुन्छ त्यो एउटा खुसीको कुरो पनि हो। यो विश्व प्रख्यात भन्छ, वर्ल्ड फेमस लाइटिङ सो भनेर भन्नुपर्छ। बुर्ज खलिफा तथा अन्य क्षेत्रमा पनि नयाँ सालको उपलक्ष्यमा, नयाँ सालको आगमनमा भनौँ, अर्थात् नयाँ सालको वेलकमिङ, खुसी स्वागत गर्नको लागि लाइट्स पटाकाहरू फोड्ने गरिन्छ विचित्र प्रकारको। र एकदमै बुर्ज खलिफा लगभग तयारीको अवस्थामा, त्यहाँ मात्र नभएर यो अन्य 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 ठाउँमा पनि लाइटिङ सो गरिन्छ।
बुर्ज खलिफा भनेको विश्वकै प्रख्यात भन्नुपर्छ। World famous lighting show at Burj Khalifa in the welcoming of New Year's evening. यहाँ प्रायः मैले देखिरहेको छु नेपाली, भारतीय, पाकिस्तानी, बङ्गलादेशी, श्रीलङ्कन, फिलिपिनी मात्र नभएर युके, युएसए, युरोप र ब्रिटेन भनौँ न अन्य सम्पूर्ण देशहरूका, अस्ट्रेलिया सम्पूर्ण देशहरूका नागरिकहरू यहाँ बसोबास गर्दै आएका या घुम्न फिर्न आएका सम्पूर्णले यो लाइट्सको इन्जोय गर्नको लागि यसरी भिड लगाएर अर्थात् आफ्नो उत्तम स्थान भनेर भन्नुपर्छ। सही दृश्य यहाँ हाम्रो नेपाली बुबा पनि आउनुभएको रहेछ। ल है, नेपालदेखि पनि आउनुभएको छ भनेर भन्नुपर्दा यहाँ या त भेटघाट गर्न आउनुभएको या कार्यको सिलसिलामा आउनुहुन्छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ हजारौँको भिडमा। र अब मात्र 10 मिनटमा बुर्ज खलिफामा लाइट्सको सो हुनेछ। बुर्ज खलिफा मात्र होइन, अन्य ठाउँमा पनि क्रिक साइट लगायत अन्य ठाउँमा पनि लाइट सो हुन्छ, बट बुर्ज खलिफाको विशेष रूपले महत्त्व भएको कारणले यहाँ यसरी बुर्ज खलिफाको भ्यूलाई नजिक बनाएर हजारौँ मान्छेहरू हेर्न तत्पर हुनुहुन्छ। र मसँग अन्य साथीहरू पनि आउनुभएको छ, तर कता कता भिडमा हराउनु भएको छ, पक्कै पनि मलाई भेटाउनु हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यसरी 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 बस्नु आएको छ हजारौँको सङ्ख्यामा। ल जो लाइट चम्किरहेको छ बुर्ज खलिफा हो, धेरै छैन, 3-4 किलोमिटरको डिस्टेन्समा हो यहाँबाट, भए तापनि नजिक जाने हो भने आउनलाई धेरै नै समस्या पर्छ। लाखौँको सङ्ख्यामा भिड हुने भएको कारणले टाढैबाट हेर्नमा उत्साहित हुनुहुन्छ दर्शकबिनहरू। ल हेर्न सक्नुहुन्छ हजारौँ हजारौँको सङ्ख्यामा एकत्रित भएर यो ठाउँमा मात्र होइन अन्य ठाउँमा पनि जहाँ जहाँबाट बुर्ज खलिफाको भ्यू हुन्छ, जहाँ जहाँबाट बुर्ज खलिफा देख्न सकिन्छ त्यो ठाउँमा पक्कै पनि यसरी लाखौँको तादादमा मान्छेहरू हुनुहुन्छ। र सकेसम्म मैले चाहिँ बुर्ज खलिफाको जो लाइटिङ छ विश्व प्रख्यात, त्यो पनि देखाउन कोसिस गर्नेछु। म परार गएको थिएँ, तर बुर्ज खलिफाबाट मात्र 5-7 किलोमिटरको डिस्टेन्स तय गर्न चाहिँ 10-12 घन्टा लागेको कारणले नै म अहिले चाहिँ उहाँ गइनँ। मैले यहीँबाटै सबै। नमस्कार हजुर, नमस्कार। आर्मी हुनुहुन्छ होला पक्कै पनि है?
ठिकै छ हजुर।
धेरै नै राम्रो हजुर। जस कारणले मैले अलि टाढैबाट भए तापनि हजुरलाई प्रत्यक्ष या अप्रत्यक्ष देखाउने कोसिस गर्नेछु। धन्यवाद।